आज मिति 2081 चैत्र 18 गते हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूको इच्छा, आशा, डिमान्ड सहितको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। जब नेपाल ब्याङ्क लिमिटेडले भ्याकेन्सी सार्वजनिक गर्यो, भ्याकेन्सी सार्वजनिक गरेको पनि त्यति धेरै दिन भएको छैन। तपाईँको यही 15 गते, चैत्र 15 गते तपाईँको चाहिँ भ्याकेन्सी सार्वजनिक गर्यो। सार्वजनिक गरे पश्चात धेरै समान क्वेसन भनेको नेपाल ब्याङ्क लिमिटेडले तह 3 का कर्मचारीहरूलाई के कस्तो सेवा सुविधा दिन्छ सर, त्यस्तै तह 4 का कर्मचारीहरूलाई के कस्तो सेवा सुविधा दिन्छ, यो खालको प्रश्न एकदमै धेरै आयो क्या। यो जान्न पाउनु तपाईँको अधिकारको कुरा पनि हो। तपाईँ कुनै पनि सेक्टरमा जान खोज्दै हुनुहुन्छ भने त्यो सेक्टर के कस्तो छ, त्यो सेक्टरले के कस्तो सेवा सुविधाहरू दिइरहेछ त, त्यसको बारेमा तपाईँले जान्न पाउनु अधिकारको कुरा पनि हो। त्यसैले गर्दा तपाईँको धेरैभन्दा धेरै म्यासेज कल आएको हुनाले गर्दा हामीले हाम्रै एकाडेमीसँग सहकार्य गर्दै, अर्थात् यही एकाडेमीमा योभन्दा 2 वर्ष अगाडि नेपाल ब्याङ्क लिमिटेडको अनलाइन क्लास लिएर नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी हुनुभएको एकजना विद्यार्थीको स्यालेरी, वार्षिक रूपमा उहाँले पाउनुभएको स्यालेरीलाई चाहिँ तपाईँ समक्ष सेयर गरिदिँदैछौँ। यसबाट तपाईँलाई धेरै आइडिया हुनेछ ब्याङ्कले के कस्तो सेवा सुविधाहरू दिँदो रहेछ भन्ने कुरा। अब यसपछि चाहिँ तपाईँको यो स्यालेरीसँग सम्बन्धित क्वेसन आउने छैन। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चौथो तह है, चौथो तहको क्लासेस लिन चाहनुहुन्छ, 97 भ्याकेन्सी सङ्ख्या धेरै छ अहिले है। तपाईँले चाहिँ जुनसुकै प्रदेशबाट फर्म भरे पनि एउटै पेपर हुन्छ। तपाईँको प्रदेश नम्बर 1 अथवा 2, 3, 4, 5, 6, 7 जुन प्रदेशबाट तपाईँले फर्म भरे पनि तपाईँको चाहिँ क्वेसन पेपर एउटै नै हो, सिलेबस एउटै नै हो। त्यसैले गर्दा यसमा तपाईँ क्लियर हुनुहोला। यदि हजुरहरूले चाहिँ ब्याङ्किङ सेक्टरको क्लास अब नेपाल ब्याङ्क लिमिटेडका लागि एडमिसन ओपन भइसकेको छ, सम्भवतः हामीले आज अथवा भोलिबाट सुरु गर्छौँ। तह 4 को, तह 3 को आजैबाट सुरु हुन्छ होला जहाँसम्म लाग्छ। गोल्ड टेस्टरको क्लास राष्ट्रिय वाणिज्य ब्याङ्कको लास्ट सेक्सन, अन्तिम सेक्सन हिजोबाट सुरु भएको छ। नेपाल राष्ट्र ब्याङ्कको वैशाखको 1 गतेबाट सुरु हुँदैछ। तपाईँले घरै बसेर अनलाइनको थ्रुबाट क्लासेस लिने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। यो सँगसँगै तपाईँ फिजिकल क्लासमा पनि जोडिने हो भने यही नम्बरमा सम्पर्क गर्नुहोला। फिजिकल र अनलाइनमा त्यति धेरै आकाश पातालको फरक त केही पनि हुँदैन। फिजिकलमा अलिकति धेरै फी धेरै हुन्छ, त्यो फरक भयो। अर्को भनेको तपाईँको चाहिँ पढ्ने कुरा कन्टेन्ट त्यही नै हो। फिजिकल विद्यार्थीले पाउने कन्टेन्ट, नोट होइन, सबै कुराहरू तपाईँको लेखाउने नोट, सबै कुराहरू टिचरदेखि लिएर सबै त्यही हो। अनलाइनको पनि त्यही हो। तपाईँको अनलाइनमा अलिकति कम फी किन हुन्छ भने अनलाइनमा चाहिँ धेरै विद्यार्थीहरू एउटै क्लासमा राख्न सकिन्छ। फिजिकलमा तपाईँहरूको त्यति धेरै स्टुडेन्टहरू राख्न सकिँदैन। त्यसैले गर्दा फिजिकलको फी अलि धेरै भएको हुन्छ, अनलाइनको फी अलि कम भएको हुन्छ। त्यो कारणले गर्दा किन सर त्यति धेरै डिफ्रेन्स भन्नुहुन्छ, त्यही हो, मेन रिजन त्यही नै रहन्छ। ल, अब म तपाईँलाई चाहिँ स्यालेरी कुन कुन शीर्षकबाट दिन्छ भन्ने कुरा तपाईँलाई सेयर गर्छु है। धेरै बेसिक स्यालेरी थोरै भए तापनि यहाँनिर विभिन्न शीर्षकहरूमा स्यालेरी दिँदै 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 जाँदा तपाईँको स्यालेरी बढी हुन जान्छ क्या। ब्याङ्किङ सेक्टरको स्यालेरी अन्य सरकारी सेक्टरको तुलनामा ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ राम्रो सेवा सुविधाहरू हुने गर्दछ। सबै ब्याङ्कमा, नेपाल ब्याङ्कमा मात्रै होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यही हो, कृषिमा यही हो, अझ नेपाल राष्ट्र ब्याङ्क त तपाईँको सेन्ट्रल ब्याङ्क डबल हुन्छ है। ल हेर्नुहोस्, अब तपाईँको शीर्षक बेसिक स्यालेरीमा तपाईँको 3,94,824 रुपियाँ है, 3,94,824 रुपियाँ। यो तपाईँको चाहिँ सबैले सेम नै रहन्छ वर्षभरिको। मैले तपाईँलाई चाहिँ वर्षभरिको स्यालेरी नै सेयर गरेँ। मासिक रूपमा कुनै महिना धेरै, कुनै महिना थोरै हुन्छ। त्यसैले गर्दा वर्षभरिको स्यालेरी स्लिप हेर्नुभयो भने तपाईँलाई धेरै आइडिया भइहाल्छ। त्यस्तै गरी तपाईँको चाहिँ डियरनेस अलाउन्स छ है 24,000 रुपियाँ। तपाईँहरूको चाहिँ आउट स्टेसन अलाउन्स छ तपाईँको 33,120 रुपियाँ। हाउस रेन्ट छ तपाईँको 50,400 रुपियाँ। अनि त्यस्तै ब्याङ्किङ अलाउन्स भनेर तपाईँको 2,41,020 रुपियाँ दिने गर्दछ। अनि त्यस्तै गरी तपाईँहरूको युनिफर्म एलाउन्स भनेर 13,000 तपाईँको कपडाको पनि दिन्छ क्या, तपाईँको युनिफर्मको एलाउन्स पनि दिन्छ। धेरै एलाउन्सहरू हुन्छन् ब्याङ्किङ सेक्टरमा है, अन्य सेक्टरको तुलनामा। त्यस्तै गरी तपाईँको चाहिँ 7 नम्बरमा हेर्नुहोला, ब्याङ्क डे एलाउन्स छ तपाईँको 32,902 रुपियाँ। त्यस्तै तपाईँको चाहिँ खाजा तपाईँको चाहिँ नास्ता खर्च छ तपाईँको चाहिँ सरदर 36,000 रुपियाँ दिने गर्दछ चौथो तहका कर्मचारीलाई। टेलर अलाउन्स भनेर वर्षमा तपाईँको चाहिँ 6,000 रुपियाँ दिने गर्दछ। की एलाउन्स भनेर तपाईँको चाहिँ 70,000 रुपियाँ दिने गर्दछ। रिपोर्टिङ एलाउन्स भनेर तपाईँको 1,200 रुपियाँ दिने गर्दछ। त्यस्तै तपाईँको प्रोभिडेन्ट फन्ड छ तपाईँको 39,500 रुपियाँ। त्यस्तै गरी अन्य एलाउन्सहरू पनि छन् है। ब्याङ्कमा तपाईँको चाहिँ एलाउन्स धेरै हुन्छन्, धेरै हुन्छ। अब दसैँ एलाउन्स भनेर 37,673 रुपियाँ रहेको छ। पर्फर्मेन्स एलाउन्स भनेर तपाईँको चाहिँ कस्तो हुन्छ भने अब तपाईँको चाहिँ तपाईँले कस्तो काम गर्नुहुन्छ, तपाईँको पर्फर्मेन्स के कस्तो हुन्छ त्यसमा चाहिँ म्याटर गर्छ। यो चाहिँ तपाईँको चाहिँ 0%देखि तपाईँको 35%सम्म स्यालेरी, बेसिक स्यालेरीको 0देखि 35%सम्म चाहिँ तपाईँलाई प्रोभाइड गर्ने गर्दछ। उहाँले चाहिँ कति पाउनु भएको रहेछ भने 1,38,000 रुपियाँ पाउनु भएको रहेछ पर्फर्मेन्स एलाउन्स। त्यस्तै गरी बोनस पनि तपाईँको डेडिकेसन, तपाईँको डिसिप्लिनमा भर पर्छ, तपाईँको काममा भर पर्छ। यो तपाईँको चाहिँ 1 लाख पाउनु भएको रहेछ उहाँले। त्यस्तै गरी टुर एलाउन्स भनेर तपाईँको 7,676 रुपियाँ, यो सबैले एउटै पाउने हो। त्यस्तै फोर्स लिभ एलाउन्स भनेर 12,000, यो पनि सबैले एउटै पाउने हो। मेडिकल एलाउन्स भनेर 54,800 रुपियाँ, यो पनि सबैले एउटै पाउने हो। यहाँनिर विभिन्न केही एलाउन्सहरू तलमाथि हुन्छन्, लगभग प्राय एलाउन्सहरू चाहिँ बराबरी नै हुन्छन्। अब तपाईँ धेरै विद्यार्थीहरूले म्यासेज कल, म्यासेज कल, अब तपाईँ चाहिँ एकदमै मोटिभेट भएर स्यालेरी देख्नुभयो, स्यालेरी स्केल देख्नुभयो, अब तपाईँले मेहनत गर्न सुरु गर्नुहोस् है। यही स्यालेरी सेवा सुविधाहरू लिने हो भने तपाईँले आफ्नो मेहनतलाई अगाडि बढाउनुहोस्। अब तपाईँलाई चाहिँ मेहनत गर्दै गर्दा बाटो देखाउने कोही चाहिन्छ भने सक्सेस एकाडेमी ब्याङ्किङ सेक्टरको मात्रै, ब्याङ्किङ सेक्टरलाई मात्रै फोकस गरेर चलाउने है, क्लासेस चलाउने एकाडेमी छँदैछ। यो नम्बरमा सम्पर्क गरेर हजुरले बुझ्न सक्नुहुनेछ भन्दै आजको यो सानो जानकारी सहितको क्लासबाट भने म प्रेम सर पनि बिदा हुनुपर्ने हुन्छ। हवस् त, धन्यवाद।